हेलो गाइस, आज चाहिँ म तपाईहरुलाई यो T55 वाचको अनबक्सिङ गर्न गइरहेको छु है। बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो देख्छ यो है T55 watch. And यसको भित्रपट्टि हेरौँ है। यसको भित्रपट्टि हेर्दाखेरि दुईटा ब्यान्ड छ, व्हाइट कलरमा रहेछ यो है। दुईटा ब्यान्ड छ, एउटा नर्मल ब्यान्ड भयो, अर्को चाहिँ धेरै होल भएको ब्यान्ड छ। अनि यसको ब्यान्ड क्वालिटी एकदम राम्रो छ है, एकदम सफ्ट छ, छाम्दाखेरि लगाउँदाखेरि एकदम कम्फोर्टेबल हुन्छ यसले। अब यसको भित्र हेरौँ के छ। यो भयो यसको वाचको हेड भयो। एन्ड अब के छ भित्र, चार्जर छ एउटा, म्याग्नेटिक चार्जर, पिन चार्जर छ यसमा। यसमा चार्जर चाहिँ तपाईँले यसरी यो यहाँ राख्ने एन्ड यसरी राखिदिनु भयो भने यो चार्जेस हुन्छ यसमा। र यसको बुक भयो, यो चाहिँ युजर म्यानुअल भयो। हजुरले अब कन्फ्युज भएको कुराहरू चाहिँ यसबाट हेरेर सल्भ गर्न सक्नुहुन्छ। Now okay, हामी अब यो T55 भित्र के के रहेछ वाचभित्र एकचोटि हेर्न जाउँ है। यसमा चाहिँ अब वाच सुरुमा यो देख्छ, यसको अब वाच फेसेसहरू हेरौँ है। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा वाच फेसेसहरू छ यसको चाहिँ है। एन्ड वाच फेसेसहरू एकदम राम्रो छ है। तपाईँलाई मार्केट एप्पल वाचको चलेको वाच फेसहरू लगाइदिएको छ यसमा। अब यसको तलबाट माथि स्वाइप गर्नुहुन्छ भने चाहिँ यसको ब्याट्रीको नोटिफिकेसन देख्न सक्नुहुन्छ एन्ड म्युट अनम्युट गर्न मिल्छ, लाइट बाल्न मिल्ने रहेछ एउटा, ब्लुटुथ रहेछ एउटा, एन्ड यो रेकर्डर पनि रहेछ। ब्लुटुथ कनेक्ट गरेपछि रेकर्ड पनि चलाउन मिल्ने रहेछ यसमा। एन्ड यसलाई तल राखौँ, माथिबाट स्वाइप गरौँ तल, सरी नहोस्। Now राइटबाट स्वाइप गरौँ एकचोटि। यसमा तपाईँले देख्न सक्नुहुन्छ, राइटबाट स्वाइप गरेपछि के के छ, पेडोमिटर भयो है। तपाईँको क्यालोरी कति बर्न भयो एन्ड तपाईँ कति मिटर हिँड्नुभयो होइन, यो सबै कुराहरू डाटाहरू यसमा देखाउँछ। अब अरू फङ्सनहरू हेर्न सक्नुहुन्छ यहाँ। अरू फङ्सनहरू चाहिँ यो आइडल डिस्प्ले भयो, ब्लुटुथ भयो, ब्लुटुथ अन अफ गर्नुहुन्छ, स्लिप मोनिटर भयो, तपाईँको राति सुतेको बेलामा मोनिटर गर्छ हजुरको हेल्थ होइन। एन्ड ब्लुटुथ म्युजिक भयो, अब ब्लुटुथसँग कनेक्ट गरेपछि ब्लुटुथ म्युजिक पनि बजाउनु मिल्यो यसबाट। एन्ड अरू रिमोट नोटिफिकेसनहरू हुन्छ सबै, सेटिङ भयो, सिरी भयो, क्विक रेस्पोन्सेस भयो है, अब यो भयो, एन्ड अलार्म भयो, फाइन्ड my device. यदि तपाईँको मोबाइलसँग कनेक्ट गरेको बेलामा यदि वाच कतै रहेछ भने यो फाइन्ड my device गरेर तपाईँले गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। एन्ड अरूमा चाहिँ यो रिमोट क्याप्चर भयो, अबाउट भयो होइन, त्यहाँदेखि चाहिँ क्यालेन्डर भयो, तपाईँको क्यालकुलेटर भयो, विच्याटको नोटिफिकेसनहरू आउँछ, क्युको नोटिफिकेसन आउँछ, फेसबुकको नोटिफिकेसन आउँछ, ट्विटरको, वाट्सएपको। यसमा भएको फङ्सनहरू चाहिँ यिनीहरू नै हो है। अनि इन्टरफेस पनि एकदम सजिलो छ, एकदम राम्रो छ, एकदम इजी छ चलाउनको लागि। त्यति नै हो यसको चाहिँ अहिले। यस लगभग यतिको प्राइसमा होइन, एराउन्ड 2500देखि 3000को प्राइसमा यो राम्रो वाच हो अहिलेको लागि। Thank you for watching.